जहिलेदेखि भन्नुभएको छ साथीहरूले, हाम्रो नियुक्ति जहिलेदेखि छ अहिलेसम्म जति बिदा सञ्चित भएको छ त्यो सबै हो। हामी त्यसरी आफूले पनि बुझ्नु पर्यो र अरूलाई पनि त्यसरी बुझाइदिनु पर्यो साथी हो, त्यसरी बुझाइदिनुपर्छ। हामी त शिक्षक हौँ। कतिपय साथीले भन्नुभयो अप्ठ्यारो छ, हजुरहरूलाई एकदम अप्ठ्यारो छ। 29 दिनसम्म कोही आएको अहिले 35-38 दिन भइसक्यो। तपाईँहरूको जुन किसिमको लगानी तपाईँहरूले त्यहाँ गरेको चाहिँ जुन एउटा चाहिँ आन्दोलनमा देखाएको चाहिँ एउटा चाहिँ निरन्तरता छ, हजुरहरूको चाहिँ धैर्यता छ हैन, साथीहरूको सहयोग छ, सद्भाव छ र यहाँहरूले दिएको ऊर्जा छ। यो नेपाल शिक्षक महासङ्घले त्यही ऊर्जाले, हजुरहरूले दिएको ऊर्जाले यो अगाडि बसेको टिमले प्रस्तुत गरेको हो। मलाई त यसको श्रेय यो अगाडिको टिमलाई भन्दा हजुरहरूलाई जान्छ। यो तपाईँहरूको श्रेय, तपाईँहरूको मेहनत, तपाईँहरूको लगान, तपाईँहरूको ऊर्जा, योबाट यी प्राप्त भएका है। त्यो तपाईँहरूको ऊर्जाबाट। हामी त तपाईँहरूको केवल तपाईँहरूले चाहिँ हामीलाई ऊर्जा थपिदिनु भयो, हामीलाई चाहिँ ल यसो गर्नुहोस् भन्नुभयो, तपाईँहरूले गरेको एउटा मार्ग निर्देश तपाईँहरूले दिएकोमा हामी अब अगाडि बढेका हौँ। त्यसैले यो श्रेय सबै तपाईँहरूको हो। साथीहरू, यो ऐतिहासिक आन्दोलन गरेका छौँ हामीले। यो नेपालको इतिहासमा ऐतिहासिक हुनेछ। भोलि हरेक अभिलेखीकरण हुनेछन्। जो जति साथीहरू अहिले आन्दोलनको क्रममा घाइते हुनुभएको छ, एकजना साथी बित्नु भएको छ र धेरै साथीहरूले आन्दोलनमा जुन किसिमको चाहिँ सहयोग गर्नुभएको छ, यहाँहरूले लगानी गर्नुभएको छ, यहाँहरू खट्नु भएको छ, यसको चाहिँ एउटा अभिलेखीकरण हुनेछ। भोलि हामी शिक्षा ऐन त हामीले जसरी पनि प्राप्त गर्ने भयौँ, त्यसमा आशंका नलिनु होला। मैले अहिले भनेको छु, यो देशका चाहिँ शासकहरूले बुझेका छन्, शिक्षकहरू 29 दिन होइन 29 महिना आन्दोलन गर्छन् भन्ने कुरा नि बुझेका छन्। त्यसैले हाम्रो विज्ञप्तिमा यो अहिलेको भन्दा पनि कडा आन्दोलन गर्छौँ भनेर पनि लेखेका छौँ। त्यसैले ऐन चाहिँ जारी हुन्छ। अब फेरि के छ त भन्दा हाम्रो आन्दोलनको रूप सकिएको मात्रै हो। अब हामी हेरौँ, आन्दोलन हाम्रो निरन्तर अगाडि बढिराखेको छ, अब आन्दोलन अगाडि बढ्छ। त्यसैले अब त्यो उपसमितिले त्यसको मिति 22 गतेसम्म हो, 21 गते उसले टुङ्ग्याउँछ र अब समितिमा जान्छ। समितिमा गइसके पछाडि पनि हामी निरन्तर आन्दोलनमा अगाडि रहनेछौँ। र यहाँहरूसँग म के चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने, आदरणीय शिक्षक कर्मचारी साथीहरू, हामीले भनेका थियौँ कतिपय साथीहरूले महासङ्घले लिएन, मागेन, नमाग्या हो भन्नुभएको छ। त्यो भ्रम पनि यहाँहरूले फालिदिनुहोस्। नेपाल शिक्षक महासङ्घ लडेको हो, लागेको हो, अझै पनि लड्छ। हामी त के हो त भन्दा माग्नै पर्यौँ, खोज्नै पर्यौँ। हामी सकेसम्म खोज्नको लागि, लड्नको लागि हामी तयार छौँ। अब पनि हाम्रो जुन आन्दोलन निरन्तर अगाडि बढ्नेछ, हजुरहरूका माग मुद्दाका सवालमा हामी कुनै पनि कन्जुसाइ नगरिकन हाम्रो तागतले भेटेसम्म हामी ती चिजहरू ल्याउनेमा प्रयत्न गर्नेछौँ।